दर्शकबिन, यतिखेर हामी नारायणीको यो तीरमा आइपुगेका छौँ। हेर्नुहोस् त, यस्तो ठाउँमा पनि बाघ आउला भनेर कल्पना गर्न नसक्ने ठाउँमा पनि यतिखेर बाघ आएको छ। बिहान मर्निङ वाक गर्ने क्रममा यहाँ एकजना मानिसलाई बाघले आक्रमण गरेको छ। दर्शकवृन्द,
बाघ त देखेन, अलिअलि अँधेरो अँधेरो थियो अनि यस्तो झम्टेको चाहिँ देखेको थिएँ कि।
के आवाज आएको थियो?
आवाज त्यो बाघको चाहिँ आवाज आएको थियो, त्योभन्दा अगाडि जो झम्टिनुभन्दा अगाडि दुईचोटि कराएको सुन्यो अनि हामीले के करायो भनेर हेर्दाखेरि झम्टेको देख्यो।
यो एकदमै पत्याउन गाह्रो अचम्मको घटना। विशेष गरी यो नारायणगढको पनि घना बस्तीको छेउमा रहेको नारायणी नदी किनारमा यो खालको चाहिँ दिनदाडै भनौँ बिहान 5 बजेको समयमा चाहिँ बाघको आक्रमण भनेको यो पत्याउन गाह्रो र हाम्रो लागि एकदमै असम्भव जस्तै कुरा हो।
बाघको त्यो फुट प्रिन्ट हामीले अध्ययन गऱ्यौँ। हेर्दाखेरि बाघको साइजबाट त्यो बाघ नै हुनुपर्छ, पाटे बाघ नै हुनुपर्छ भन्ने हामीले प्राथमिक अनुमान गऱ्यौँ।
दर्शकवृन्द, यही ठाउँमा हो बिहान 5 बजे बाघले आक्रमण गरेको स्थान चाहिँ यही हो, देख्न सक्नुहुन्छ। हामी यो नारायणी किनारमा छौँ, देख्न सक्नुहुन्छ तपाईँ। यहाँ धेरै भिड छ। ए यस्तो रङ नारायणी नदीको किनारमा हामी देख्न सक्छौँ। यो झाडीमा गएको आशंका चाहिँ गरिएको छ। त्यहाँनिर यो जहाँ उहाँहरू हिँडिरहनु भएको छ त्यहाँ एउटा पुवाल छ, त्यो पुवालबाट भित्र छिरेको हुन सक्ने भनेर हामीलाई डिभिजन वन कार्यालयका एकजना सरले पनि जानकारी गराउनु भएको थियो। हेरौँ, अब केही समयपछि सौराहाबाट हात्ती आउँदैछन् बाघ नियन्त्रण गर्नको लागि। हजुरको शुभ नाम?
कुमारी मोक्तान।
कुमारी मोक्तान। जुन बिहान एउटा घटना घट्यो नारायणीको तीरमा बाघले मानिसमाथि आक्रमण गर्यो, त्यो घटना हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी ऊ त्यो पार्किङ चोकमा थियो।
ए, तपाईँ पनि नारायणीको तीरमै हुनुहुन्थ्यो, घटनास्थलभन्दा थोरै पर हुनुहुन्थ्यो, देख्नुभयो तपाईँले?
हजुर।
अब हामी धेरै सतर्क हुनुपर्ने भएको छ। विशेष गरी चितवन हाम्रो बाघ हात्तीको चाहिँ एउटा चाहिँ गैँडाको वासस्थानै हो। धेरै चारैतिर जङ्गलहरू नै छ। त्यो कारणले गर्दाखेरि नआउला भन्न त सकिएन, तैपनि यो व्यस्त ठाउँमा घना बस्तीको बिचमा आउनु चाहिँ अलिकति हामीले अचम्मको कुरा छ यो।
तर एकदम यो ठाउँमा पहिले नै आएको थियो कि पहिलोपटक हो कि के पाउनु भएको छ? तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ।
वास्तवमा यो भरतपुर 10 विशेष गरी नारायणगढको यो छेउको व्यस्त सहरमा चाहिँ मैले पहिलोचोटि सुन्दैछु र धेरै ठाउँमा भरतपुर महानगरपालिकामा धेरैवटा वडाहरू चाहिँ जङ्गलमासँग चाहिँ छोइएको छ होइन, सिमाना जङ्गलसँग सिमाना जोडिएको छ। त्यसमा हामीले सामान्य नै मान्नुपर्छ। निकुञ्ज छ, धेरै ठुला चाहिँ हाम्रो चाहिँ संरक्षित क्षेत्र सामुदायिक वनहरू, तर विशेष चाहिँ बजारको क्षेत्रमा चाहिँ अलिकति अचम्मको घटना छ।
पहिलोपट्टि आयो,
पहिलो पटक नै सुन्दैछु मैले।
तपाईँको नजरमा यो बाघ यहीँ नै छ कि गइसक्यो जस्तो लाग्छ, के छ?
जङ्गलको जति पनि प्राविधिक टोलीको कुराहरू सुन्ने हो भने यहीँ छ भन्ने चाहिँ उहाँहरूको अनुमान छ।
जहाँनिर त्यो जङ्गल छ त्यहाँनिर छ,
त्यही छ, त्यही ठाउँमा भन्ने चाहिँ आशंका छ सर।
त्यो मान्छेलाई झम्टेको चाहिँ देख्यो हामीले।
ए, झम्टेको चाहिँ देख्नुभयो, बाघलाई चाहिँ देख्नु भएन तपाईँहरूले?
बाघ त देखेन, अलिअलि अँधेरो अँधेरो थियो अनि यस्तो झम्टेको चाहिँ देखेको थिएँ कि।
के आवाज आएको थियो?
आवाज त्यो बाघको चाहिँ आवाज आएको थियो, त्योभन्दा अगाडि जो झम्टिनुभन्दा अगाडि दुईचोटि कराएको सुन्यो अनि हामीले के करायो भनेर हेर्दाखेरि झम्टेको देख्यो।
हामीले पनि त्यही जानकारी प्राप्त भयो डिभिजन वन कार्यालयलाई। म चाहिँ डिभिजन वन कार्यालय चितवनको डिभिजन वन अधिकृत खिलबहादुर कार्की। मैले पनि बिहान बाघले चाहिँ मान्छेलाई आक्रमण गर्यो र बाघ चाहिँ सोही स्थानमा लुकेर छिपेर रहेको छ भन्ने जानकारी सूचना आइसकेपछि हामीले सुरक्षाकर्मीहरूलाई हाम्रो वनको जे जति छन् यहाँ हामीले पठायौँ र अहिले म आफै स्वयं पनि यहाँ आएँ। आएर मैले सबै अध्ययन गर्दा बाघको त्यो फुट प्रिन्ट हामीले अध्ययन गऱ्यौँ। हेर्दाखेरि बाघको साइजबाट त्यो बाघ नै हुनुपर्छ, पाटे बाघ नै हुनुपर्छ भन्ने हामीले प्राथमिक अनुमान गऱ्यौँ। र खास के चाहिँ हो भन्ने कुरो त अब हामीले प्रत्यक्ष फिजिकल्ली त्यसलाई हामीले व्यवस्थापन नगरिन्सम्म हामीलाई थाहा हुँदैन र हामी त्यसको सुरसार गर्दैछौँ। हामीले एनटिएनसी र चितवन राष्ट्रिय निकुञ्जसँग सम्पर्क गरिसकेका छौँ र अब हामी ड्रोनबाट पनि त्यो एउटा सानो क्षेत्रमा लुकेर छिपेर रहेको हुनसक्छ, त्यसको हामी अध्ययन गर्छौँ। त्यो त्यहाँ नै मौजुद छ भनेदेखि हामी त्यसलाई हाम्रो प्राविधिक टोलीहरू पनि आइसक्नु भएको छ र त्यसलाई हामीले प्राविधिक रूपले एउटा प्रविधि अपनाएर हामीले त्यसलाई व्यवस्थापन गर्छौँ।
त्यो ड्रोन आउन चाहिँ कति समय लाग्ला?
अब आइहाल्छ, आउँदैछ, उहाँबाट हिँडिसक्नुभयो, हिँडिसकेपछि अब हामी गरि नै हाल्छौँ।
हात्ती पनि आउने भन्ने कुरा पनि छ।
हात्ती पनि हामीले अब पहिला हामीले त्यसको उपस्थिति त्यो ठाउँमा छ कि छैन, त्यहाँ मौजुद त्यहाँ रहेको छ कि छैन भन्ने कुरो त्यसलाई प्रारम्भिक रूपमा अवस्थामा हामी त्यसलाई पत्ता लगाउँछौँ। यदि त्यहाँ रहेछ भनेदेखि हामी हात्ती प्रयोग गरेर पनि त्यसलाई हामीले डाटिङ गरेर कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसरी व्यवस्थापन गर्छौँ। चाँडोभन्दा चाँडो नै गर्नेछौँ, किनभने यहाँ अहिले अब अलिकति आतङ्कै मचिसकेको अवस्था पनि छ।
तर त्यसको चाहिँ त्यो फुटप्रिन्टले चाहिँ बाघै हो भन्न चाहिँ सजिलो अनुमान गर्न सकिन्छ।
त्यसमा हामी लागिरहन्छौँ। हजुर, साधारणतया के हुन्छ भने बाघको पाइला 10 सेन्टिमिटरभन्दा बढी डायमिटरको त्यसको फुटप्रिन्ट रह्यो भनेदेखि बाघको त्यो फुटप्रिन्टको आधारबाट त्यसको वेट बडी साइजबाट पनि हामीले अनुमान गर्न सक्छौँ।
पातेबाघ।
प्राथमिक अनुमान हो हाम्रो त्यो बाघ नै हो भनेर।
स्थानीयसँग केही कुराकानी भयो होला, त्यो बाघ कहाँबाट आयो भन्ने केही?
बाघ चाहिँ यो खास गरिकन यसको खास हेबिटेट, यसको वासस्थान भनेको चाहिँ राष्ट्रिय निकुञ्ज नै हो र कहिलेकाहीँ चाहिँ आहारको खोजीमा चाहिँ हामीले आफ्नो राष्ट्रिय निकुञ्जभन्दा बाहिरी क्षेत्रमा पनि ऊ आउने गर्छ। र अर्को कुरो के पनि भयो भने यो चाहिँ यो कोरिडोर छ होइन, यसको तराईको ठाउँ र महाभारतलाई जोड्ने एउटा हाम्रो यो बरन्डाभार कोरिडोर छ र त्यो कोरिडोरबाट चाहिँ कहिले आवत जावत गर्ने क्रममा अलिकति विस्थापित भएर मानव बस्तीतिर पनि आइदिनेछ। त्यति बेला चाहिँ अलिकति आक्रमण पनि हुन सक्ने सम्भावना छ। यो आजभन्दा 2-3 दिन अगाडि पनि एउटा गाईलाई पनि आक्रमण गरेको हामीले पत्ता लाग्यो। र यो बर्खा सिजनमा अलिकति के हुन्छ भने उसको आहारा चाहिँ प्रे स्पेसिस भन्छ त्यसलाई, हरिणहरू चाहिँ यता बाहिर पनि पाउने हुँदाखेरि त्यो यता आउने गर्छ। र अर्को कुरो के भन्छ, बाघको अलिकति शारीरिक रूपले अलिक अशक्त भइसकेपछि, अलिक कमजोर भइसकेपछि राष्ट्रिय निकुञ्ज क्षेत्रबाट अलिक विस्थापित पनि हुने गर्छ। र पछिल्लो समय बाघको सङ्ख्या बढेको कुरो यहाँहरूलाई जानकारी नै छ। जोडिसकेपछि यसले आफ्नो वासस्थानबाट मानव बस्तीमा पनि आउने गर्छ। र यो चाहिँ एक्सेप्सनल नै हो, अब यो कहिले काहीँ आउने गर्छ, सधैँ आउने होइन। यसलाई हामी व्यवस्थापन गर्छौँ।
जुन सङ्ख्यागत रूपमा बाघको सङ्ख्या छ, यसको वासस्थानको क्षेत्रले अलिकति थोरै हो कि भन्ने पनि छ।
अब यो साधारणतया हामीले यो कस्तो छ भने 60 स्क्वायर किलोमिटर क्षेत्रफल चाहिँ एउटा बाघको वासस्थानको लागि उपयुक्त हो भनिन्छ।
अब यो मानवका लागि अलिकति चुनौती पनि देखियो होइन।
तर कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि वासस्थानको क्वालिटी, उसलाई प्रशस्त मात्रामा त्यहाँ आहार भयो भने, उसको गेम स्पेसिसहरू, प्रे स्पेसिसहरू प्रशस्त भयो भनेदेखि राष्ट्रिय निकुञ्जैभित्र त्यसलाई पनि हामीले राख्न सक्ने अवस्था रहन्छ। कहिलेकाहीँ त्यो वासस्थानको गुणस्तर होइन, फुड र कभर र वाटरको प्रशस्त मात्रा भएन भनेदेखि उसले आफ्नो ठाउँबाट अलिकति बाहिर पनि जाने गर्छ। र कहिलेकाहीँ कस्तो हुन्छ, आफ्नो क्षेत्रमा बाघहरूको आफ्नै टेरिटोरी हुन्छ, एकले अर्कोलाई चाहिँ विस्थापित गर्ने प्रचलन हुन्छ बाघले बाघलाई पनि। त्यसो भने अलिक बुढो भयो भने, शारीरिक रूपले अस्वस्थ भयो भनेदेखि ठाउँबाट अलिक विस्थापित पनि हुने गर्छ।
यो के छ बाघ चाहिँ अब हुन त अब हामीलाई जानकारी छैन, यो बिहानदेखि नै एक ठाउँमा त्यहाँ अलिकति थोरै घाँसे मैदान जस्तो चाहिँ छ होइन, अलि त्यो ठाउँमा लुकेको छ भनिरहेछन्। त्यो यत्रो लामो समय भइसक्यो, त्यो एकै ठाउँमा बस्न सक्ने जनावरहरू हुन् कि के होला?
अब यस्तो हो, त्यो जसरी हामी बाघबाट त्रसित छौँ त्यो त्यत्तिकै हामीबाट त्यो पनि त्यत्तिकै त्रसित छ र त्यस कारणले गर्दा ऊ अहिले त्यो शान्त रूपले त्यहाँ बसेको हुनसक्छ। खासमा अब अलि मानिसको यो कोलाहल अलिक कम भयो भनेदेखि, अलि रातको समय भनेदेखि आफै पनि जान सक्छ त्यो। तर अहिले हामीले चाहिँ यसलाई त्योभन्दा अन्य किसिमबाट पनि यसलाई व्यवस्थापन गर्ने कि भन्ने सोच बनाइराखेका छौँ।
थप क्षति नहोस् भनेर पनि हो।
थप क्षतिलाई नहोस् भनेर नै हामीले यो गरेका छौँ।
हस्, धन्यवाद। हस्। दर्शकबिन, यतिखेर हामी नारायणीको यो तीरमा आइपुगेका छौँ। हेर्नुहोस् त, यस्तो ठाउँमा पनि बाघ आउला भनेर कल्पना गर्न नसक्ने ठाउँमा पनि यतिखेर बाघ आएको छ। बिहान मर्निङ वाक गर्ने क्रममा यहाँ एकजना मानिसलाई बाघले आक्रमण गरेको छ। दर्शकवृन्द, हामी त्यही नारायणी नदीको किनारबाट यो भिडियो तपाईँहरूमाझ देखाइरहेको छु। देख्न सक्नुहुन्छ पारिपट्टि भरतपुर, घुमौँ भरतपुर लेखिएको थियो र त्यो अहिले ब्यानर भने बर्खामा यो भेलको कारणले गर्दाखेरि नचिनिने अवस्थामा छ। यस्तो ठाउँमा पनि बाघ आउला र भनेर मानिसहरूले पत्याउनै गाह्रो हुने ठाउँमा पनि दर्शकवृन्द यतिखेर बाघ आएको छ। देख्न सक्नुहुन्छ यो नारायणीको तीर हो। तलपट्टि नारायणीको पुल छ। यहाँ हेर्नको लागि धेरै मानिसहरू आउनु भएको छ। देख्न सक्नुहुन्छ मानिसहरूको यस्तो भिड छ यहाँ भने हाम्रो नजिकै यहाँ यो जहाँ।